गुड आफ्टरनुन सबैजनालाई, स्वागत छ तपाईहरुलाई अमु प्रधान भ्लग्समा। अनि साथी हो, आज चाहिँ म यहीँ गाडीदेखिकै भ्लग गर्दैछु है। अनि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ मालबजार जाँदैछु। अन्त यहाँ मेरो सानो छोरा ज्वरो आएर चाहिँ नानीलाई मालबजार लाँदैछु। किनभने मेरो सानो छोराले चाहिँ खालि होमियोप्याथी दबाई खान्छ नि त, अरू एलोप्याथी खानु सक्दैन, फेरि यसलाई हतपत लाग्दैन। अन्त यसलाई चाहिँ खालि होमियो लाग्छ, होमियोले चाहिँ छिटो लागेको जस्तो लाग्छ मलाई चाहिँ, सानैदेखिको त्यही खुवाएर होला। अन्त मलाई ज्वरो आउँदै थियो, फेरि मेरो सानो छोरालाई हिजो अचानकले एक्जाम गर्दा गर्दा पुरा ज्वरो आएछ। अनि त्यहाँबाट त एकदमै बेसी साह्रो पारेर हिजो एलोप्याथी दबाई क्यालपोल ल्याएर खुवाएको थियो र पनि त्यसले भएन। अन्त फेरि आज चाहिँ होमियो नै जाउँ भनेर होमियो नै लाँदैछु, आज सन्डे है। अनि सो आफूलाई पनि ज्वरो आज त झन् बेसी साह्रो पाऱ्यो मलाई त। अनि यहाँ मेरो बुढा यता, अन्त मेरो ठुलो छोरा चाहिँ गएन, उता कहीँ हिँड्नु मन गर्दैन। आज त म पनि यत्तिकै बिहान खाजासाजा बनाएर सुतेँ सुतेँ सुतेँ, अन्त त्यहाँबाट चाहिँ उठेर अन्त हुँदैन ना जाउँ मालबजार भनेर चाहिँ मालबजार जाँदैछु। सो अनि आज चाहिँ मालबजारमा सानो काम पनि छ अर्को, र तपाईहरुलाई म देखाउने छु भरे है, के हो कसो हो ल। सो स्टे ट्युन साथी हो। अहिले भने चाहिँ साथी हो, हामी तिनजना यहाँ क्लिनिक आइसकेको छु, च्याम्बर होमियो। मेरो कलुवा यहाँ हेर्नुहोस् त साथी हो, बिमा मेरो कलुवा हो, मेरो कान्छी छोरो हो। हेलो गर्दै कान्छो, हेलो भन्दा खोइ त दाँत थोते भएको छ मेरो छोरा, यी थोते भएको छ थोते। अन्त म पनि अलिकति अब उयो भइरहेको छ, दबाई खाएर हिँडिरहेको छु। नानीलाई चाहिँ पुरै भुँडी दुख्यो भनेर भन्दैछ। सो अनि अब यहाँ देखाएर चाहिँ लाइनमा छु। अन्त देखाएर कति अहिले 2 बजिसक्यो, 2 बजीसम्म पनि यतै छु। सो बाई भन्दै
मा चाहिँ पानी परिरहेको छ है। हामी चाहिँ यहाँ नानीलाई डक्टर देखाइसकेर चाहिँ यहाँ टिभी लिनु पर्यो भनेर चाहिँ आएको होइन। एउटा मेरो त्यो घरको पुरानो टिभी चाहिँ सोनीको थियो, राम्रो थियो कि बिग्रियो। अन्त चाहिँ एलसिडी बिग्रेको हुनाले गर्दाखेरि चाहिँ नयाँ टिभी नै लिनुपर्ने भयो। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ टिभी दोकानमा आइरहेको छ। यहाँ आइरहेको छ भन्दा नि यहाँ यही टिभी लिएको हो, 43 इन्चको फुल एचडी टिभी लिइरहेको छु है।
साथी हो, हामीले चाहिँ टिभी पनि लियौँ, पानी पऱ्यो हेर्नुहोस् त। टिभी चाहिँ यहाँबाट लिएको, टिभी चाहिँ हामीले क्यालटेक्सबाट यहाँबाट लिएको टिभी चाहिँ। अन्त सो अब चाहिँ हामी म चाहिँ कहाँ बस्नु, यहाँ त टिभीले त फुल गरेछ। अब चाहिँ अगाडि बस्नु पऱ्यो। मेरो छोरा ज्वरो आएर कस्तो भयो। लु अब जाउँ। मेरो छोराले यहाँ केक खाने अरे, हामी चाहिँ केक खाने यहीँबाट लान्छौँ दादा भाइकोबाट। चुज गर्नु पर्दैन, यहीँ ल्याइदिइहाल्नु। पानी परेर पनि कस्तो हप्प छ मालबजारमा। आज त मलाई कस्तो देखिरहेको रहेछ बिमारी। आज त आँखामा नि केही लिन सिन पनि नलगाई, गाँजा नलगाइकन हिँडेको। अन्त टिभी चाहिँ यहाँ छ, हायर कम्पनीको लिएको हो, अहिलेको यो चल्ती छ नि त। अन्त 43 इन्चको लिएको। पहिलाको हाम्रो टिभी पनि 43 इन्चकै थियो, त्यो चाहिँ सोनीको थियो। यो चाहिँ अहिले चल्दै गरेको हायरको हो। अनि त्यो पहिलाको चाहिँ बिग्रियो, कति 6 साल चाहिँ टिक्यो। अनि ए भाइ, मेरो छोराले ओआरएस खाने अरे, यहाँ ओआरएस खान्छ। अब भुँडी दुख्यो भुँडी दुख्यो भन्दै थियो। अन्त टिभी किनेर कतिको खुसी छ त?
एकदमै म त के खुसी।
नानीहरूलाई है, नानीहरू खालि अन्त खालि फोन, खालि फोन हेर्ने। अन्त त्यही भएर चाहिँ वाइफाई लगाइदिएको त यिनीहरू त अन्त फोनदेखिको निस्किँदै निस्किँदैन। अन्त त्यही भएर चाहिँ टिभी चाहिँ बिग्रिरहेको थियो। सोचेको पनि थिइनँ हामीले टिभी लिन्छु भनेर, अचानकले सडनली चाहिँ उयो भएको नि, सल्लाह भएको।
हजुर हजुर।
बिहान अब नानीको हस्पिटल आउनु नै थियो। अन्त मैले साथै उयो पनि लिएको छु, इन्डक्सन चुल्हा पनि लिएको छु। त्यो चाहिँ सिएसडीबाट लिएको। अन्त अब हेरौँ, त्यो चाहिँ मैले अहिलेसम्म युज त गरेको छुइनँ कहिले पनि, अब चाहिँ युज गरेर हेर्छु कस्तो के छ।
अब सिधै होइन, के लिनु छैन।
छैन, उहाँ सिँगाडा लगिदिनुपर्छ आमा। घरमा खाने मिठाई नानीहरूलाई चाहिँ केक किनिदिएको छु। अन्त घरमा अब आमाहरूलाई चाहिँ एक एकवटा सिँगाडा लगिदिनुपर्छ। सो साथीहरू, गरममा त आज बिमारी भएर बिहान कस्तो बिजोग चाहिँ भएको थियो मेरो। अनि मन परेन, यो त यस्तै त हुन्छ त कान्छो, मन परेन भन्दैछ। यस्तै त हुन्छ अब ओआरएस त। भुँडी दुख्दै थियो भनेर ओआरएस किनिदिएको, मन परेन भन्दैछ।
समोसा चाहिँ कसले किनिदिन्छ?
सो अब चाहिँ घर गएर मेरो छोरा सामान लिनु पनि आयो हो। हाम्रो अलिकति भए नि हिँड्नुपर्छ त। यहाँ मेरो ठुलो सानो छोरालाई चाहिँ बोकिरहेको छु, ए हिँडिरहेको छु। यहाँ मेरो बुढा आउनुहुँदैछ टिभी लिएर। सो हाम्रो बाटो चाहिँ अलिकति भए नि यस्तो चाहिँ साथी हो, अलिकति भए नि हिँड्नुपर्छ ओह्रालो गाडी राखेको ठाउँबाट। हाम्रो घर चाहिँ यहाँ छ नि त तल, ऊ तल। साथीहरू, हामी चाहिँ घरमा पनि आइपुग्यौँ। अनि हाम्रो टिभी चाहिँ यही हो, हायर गुगल टिभी है। अनि टिभी चाहिँ कहाँ राख्ने राख्ने भयो, किनभने अलरेडी टिभी यहाँ छ, यो टिभी चाहिँ बिग्रेको छ नि त होइन, यसलाई चाहिँ निकाल्ने। अन्त चाहिँ यहाँ सामान यस्तो छ। अन्त यो टिभी सेट गर्नु चाहिँ 72 घन्टामा आउनुहुन्छ अरे नि त, उतै कम्पनीबाट पठाउने रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो सामानहरू सबै हटाएर अहिले फिलहाल चाहिँ टेबलमा राख्दै गर्नुपर्ने रहेछ, किनभने वालमै पहिलाको टिभी पनि यत्रै हो नि त। अन्त यो यहीँ सेट गर्दा हुन्थ्यो भने चाहिँ यहीँ लाउँदा हुन्थ्यो, तर हुँदैन अरे, पहिला र अहिलेको मिल्दैन अरे, उनीहरूले नै आएर गरिदिन्छ अरे। त्यसले गर्दाखेरि चाहिँ अब यो हुँदै गर्छ, त्यो भैयाहरू आएर सेट गरिदिन्छ अन्त मात्रै हुन्छ। अहिले फिलहाल चाहिँ अब हामीले यहाँ बनाउनु पर्छ। यहाँ मेरो सामानहरू यति बिना छ, रुम साँघुरो हुनु पनि यति बिना पिरो। यहाँ चाहिँ म यहाँ काम गर्छु। साथी हो, हाम्रो चाहिँ यहाँ टिभी पनि सेट भइसक्यो हो। यही हो टिभी चाहिँ। अन्त यहाँ ठाउँ नभएर चाहिँ जग्गा यहाँ सानो भयो टेबल, त्यसले गर्दाखेरि चाहिँ यहाँ राखेको। सो नानीले रुद्र हेर्दैछ होइन, रुद्र हेर्दैछ यहाँ। अनि चाहिँ साथी हो, मेरो छोरा चाहिँ यहाँ आया कपाल बिगार्थ्यो मेरो छोरा। ल यहाँ हलो भनिदेऊ। अलिकति चङ्गा भएको छ मेरो कान्छो चाहिँ दबाई खाएर। होमियोले चाहिँ छिट्टो असर गर्छ मेरो कान्छोलाई। दबाई किन्ने बित्तिकै अलिकति उतै दबाई खुवाइदिएको थिएँ, त्यहाँबाट फेरि खुवायौँ, अलिकति भए नि अथवा छ। अनि चाहिँ साथी हो, मैले चाहिँ यो इन्डक्सन ल्याएको यही हो, इनल्साको हो, सिएसडीबाट ल्याएको। यो चाहिँ एउटा फिलिप्सको थियो, एउटा यो इनल्साको थियो, अन्त 2000 वाटको हो। अनि त्यो सो यही नै हो साथी हो आजको चाहिँ। अनि यहाँ चाहिँ हाम्रो अब जग्गा छैन हो, टेम्पोरी के गर्नु, उता घर बनिँदैछ। अनि त्यही भएर यहाँ गाचाङ गुचुङ हेर्नु न, टिभीको कभरहरू यहाँ कसरी राखेको छु, थाक माथि थाकी यसरी कचरा कुचरुक कचरा कुचरुकमा कहिले रुम उता सेट हुन्छ र चाहिँ यो सामान सबै जान्छ जस्तो भइरहेको छ। यसरी टिभीको कभर पनि यहाँ राखेको छौँ, यहीँ नानीहरूको खाता किताब फ्रिज यहीँ छ हो, सबै कुरो अन्त यो रुम चाहिँ पहिला सिटिङ रुम थियो नि त, अन्त अहिले चाहिँ हेर्नुहोस् त सिटिङ रुम त होइन, स्टोर रुम पो भएको छ। अन्त सो यहाँ चाहिँ चिया बनाएर पोखेको थिएँ कि त्यही चाहिँ पुसेको साथी हो। सो साथीहरू अहिलेको लागि चाहिँ यति नै है। सो बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। See you next vlog, bye bye.